इन्जिनियर ब्रिज किशोर प्रसाद जायसवाल स्वागत गर्छु तपाईँको हाम्रो हामी सबैको युट्युब च्यानल आइओ इन्ट्रान्स प्रिपरेसनमा। आजको भिडियो लेक्चर भनेको आइओईको 2077 को लागि बीई आर्किटेक्चरको जुन इन्ट्रान्स हुनेवाला छ त्यसको लागि सिलेबसको बारेमा चाहिँ यो भिडियो हुनेछ। र तपाईँले चाहिँ सिलेबस डाउनलोड गर्नको लागि entrance.iu.edu.np मा जान सक्नुहुन्छ। त्यहाँ एक किसिमको यो नोटिस पनि छ, यसको बारेमा अलरेडी नै मैले भिडियो बनाइसकेको छु। र जुन अहिले तपाईँहरूले सिलेबस आएको छ यहाँ रहेको छ लिङ्क हैन, फर्स्ट नम्बरमै छ serial number BE architecture entrance syllabus 2007। यसलाई डाउनलोड गर्नको लागि भ्यू फुल नोटिसमा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँको यस्तो खुल्नेछ र यहाँ BE architecture entrance syllabus 2007 click हेयरमा click गरिसके पछाडि तपाईँको डाउनलोड हुनेछ। त्यसै गरी एउटा अर्को नोटिस पनि छ BE architecture entrance notice, यसमा क्लिक गरेर तपाईँले यसलाई पनि डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गर्नको लागि यहाँ क्लिक हेयरमा क्लिक गर्नुहोला। मैले दुइटै तपाईँहरूले देखाउन चाहेँ के कस्तो छ भन्दाखेरि यदि तपाईँले तलतिरको सेकेन्ड नम्बरवाला गर्नुहुन्छ भने यो पहिलाकै नोटिस हो, तपाईँको म्याथ, फिजिक्स, केमिस्ट्री र इङ्ग्लिसबाट मात्रै सोधिनेछ भन्ने कुरा भनिएको छ। भनेको मतलब के भन्छ एप्टिच्युडबाट, इन्जिनियरिङ एप्टिच्युडबाट सोधिँदैन, त्यो भनेको सिलेबसबाट हटाइएको छ। त्यसो भए कुन कुन सब्जेक्ट छ, कति कुन कुन च्याप्टरहरू छ त्यसको बारेमा बुझ्नको लागि जुन तपाईँले सिलेबस डाउनलोड गर्नुभयो त्यो चाहिँ यस प्रकार छ। र यो डाउनलोड गर्नको लागि मैले लिङ्क भनिसकेँ र एकचोटि हेरौँ के के छ यसमा। इङ्ग्लिसको लागि फुल मार्क्स भनेको 20 रहेछ। के के कुरा सोध्छ तपाईहरुले यहाँ पढ्न सक्नुहुन्छ। मैले यसको बारेमा केही भन्न चाहिनँ किनभने तपाई आफै पढ्न सक्नुहुन्छ, यसको लागि छोडेँ मैले। त्यस पछाडि केमिस्ट्री भनेको फुल मार्क्स भनेको 25 मार्क्सको रहेछ र त्यसमा के के कुरा छ यहाँ चाहिँ लेखिएको छ है, तपाईहरुले यहाँबाट पढ्न सक्नुहुनेछ। त्यसै गरी यो सबै अर्ग्यानिक केमिस्ट्री सबै दिएको छ। त्यस पछाडि के भनियो तपाईँको फिजिक्स भनेको 45 मार्क्सको छ र यसमा अब सबै कुरा लेखिएको छ, कुन कुन च्याप्टर के के कसरी सोधिने हो यस प्रकार छ है। मैले चाहिँ सिधै स्क्रोल डाउन गरेँ र त्यस पछाडि आयो म्याथमेटिक्स। म्याथमेटिक्स भनेको 50 मार्क्सको सोधिनेछ र च्याप्टरहरू चाहिँ यस प्रकार छ, हेर्न सक्नुहुन्छ। Set, algebra, trigonometry, coordinate geometry, calculus, vector सबै छ। यसको भित्र चाहिँ सबै तपाईँको च्याप्टरहरूको नाम लेखिएको छ, तपाईँले मजाले पढ्न सक्नुहुनेछ। एउटा अझै कुरो के भन्न चाहे भन्दाखेरि नि तपाईँहरूको धेरैजनाको दिमागमा होला, अब यसले त सिधै भनिदियो कि फिजिक्सबाट यति मार्क्सको, म्याथबाट यति मार्क्सको, केमिस्ट्रीबाट यति मार्क्सको होइन, इङ्ग्लिसबाट यति मार्क्सको। अब कुनबाट कति, कुन च्याप्टरबाट कति मार्क्सको सोधिन्छ त्यो आइओले कहिले पनि भनेको छैन, अहिले पनि भन्दैन है, त्यसरी चाहिँ कहिले पनि भन्दैन। यो चाहिँ भन्न सक्थ्यो होला कि सर्ट क्वेसन कतिवटा, लङ क्वेसन कतिवटा, त्यो कुरा चाहिँ यसमा छैन, त्यो भन्नुपर्ने हो, तर ठिकै छ, त्यसलाई छोडिदिनुहोस्। र तपाईँले किनभने च्याप्टर यहीँ भने पछाडि सर्ट क्वेसन सोधोस्, लङ क्वेसन सोधोस्, लङ क्वेसनमा जेनरली न्युमेरिकल हुन्छ, सर्ट क्वेसनमा जेनरली तपाईँको सिधै हेर्ने बित्तिकै टिक लाउने खालको हुन्छ है, तपाईँले बुझ्नु होला। लङ क्वेसन भनेको 2 मार्क्सको हुन्छ र सर्ट क्वेसन भनेको 1 मार्क्सको हुन्छ। 1 मार्क्स र 2 मार्क्स गरेर नै तपाईँले सोधिनेछ। र पहिलाको हेर्नुहुन्छ भने यो भनेको 140 मार्क्स नै हो भने पछाडि पहिला 100वटा क्वेसन सोधिन्थ्यो। 100वटा कसरी, 60वटा भनेको 1 मार्क्सको, 60वटा 1 मार्क्सको र त्यस पछाडि 40वटा भनेको 2 मार्क्सको। त 42 जा गर्नुहोस् 80 हुन्छ, प्लस 60 भनेको 140 मार्क्स आउँछ। अहिले पनि तपाईँको मार्क्स भनेको सबै टोटल गर्नुहोस् 140 नै हुन आउँछ। त्यही कुरा चाहिँ तपाईँले बुझ्दा पनि हुन्छ, 60-40कै अराउन्डमा तपाईँले सर्ट क्वेसन र लङ क्वेसन सोधिनेछ। तपाईँले प्रिपरेसन सुरु गरिदिनुहोस्, गरिसक्नुभयो होला धेरैजनाले होइन। र सबैलाई चाहिँ मैले शुभकामना दिन चाहेँ, अल the best होइन। राम्ररी प्रिपरेसन गर्नुहोस् र मेरो भिडियोहरू हेरेर तपाईँले प्रिपरेसन गर्न सक्नुहुन्छ। र यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, आफ्नो साथीभाइ दिदीबहिनीहरूसँग सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति गरिदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।